ल है, आज हामी एउटा अलि प्राविधिक तर महत्त्वपूर्ण विषयमा कुरा गरौँ, फ्ल्याग लिमिट्स। यो शब्द सुन्नुभएको छ, खास गरी प्राइस एक्सन ट्रेडिङमा?
यो सुनिन्छ। flaglimits.pdf भन्ने एउटा लेख छ, त्यसैमा आधारित रहेर कुरा गरौँला।
हो, त्यही लेख हेर्दै थिएँ। यसले फ्ल्याग लिमिट भनेको के हो, कसरी बन्छ, यसको काम के हो भनेर बताउँछ। सुरु गरौँ है त, यो फ्ल्याग लिमिट आखिर के हो त? सुन्दा अलि जटिल लाग्छ।
एकदमै सरल भाषामा भन्दा यो फ्ल्यागहरूको एउटा सीमा जस्तै हो। लेखअनुसार यसको मुख्य काम भनेको फ्ल्यागलाई निल्नबाट जोगाउनु हो। मतलब मूल्यले त्यो क्षेत्रलाई पुरै ढाकेर खाइदिनबाट रोक्ने।
ए, जोगाउने, त्यो त रोचक लाग्यो। अनि यो बन्छ चाहिँ कसरी? केले गर्दा यो अरू सामान्य सपोर्ट वा रेजिस्टेन्स भन्दा फरक हुन्छ त?
हो, यसको बन्ने प्रक्रिया नै खास हो। यो बन्छ अर्डरहरूको आदान प्रदान, मतलब स्वाप अफ अर्डर्सबाट।
स्वाप अफ अर्डर्स, त्यो भनेको?
मतलब बजार निर्माता, मार्केट मेकर भन्छौँ नि हामी, उनीहरूले पहिले विपरीत दिशाका अर्डरहरू हटाउँछन् अनि मात्र आफ्नो अर्डर त्यो ठाउँमा राख्छन्।
ए, पहिला अरूको हटाएर अनि आफ्नो राख्ने।
हो, यो स्वापले के देखाउँछ भने त्यहाँ साँच्चै कसैले, मतलब बजार निर्माताले नियतवश एउटा तह बनाउन खोजेको छ। यो सामान्य खरिद बिक्री मात्र होइन।
बुझे। तर यो फ्ल्याग लिमिट हुनलाई यतिले मात्र पुग्छ त?
पुग्दैन। लेखले के भन्छ भने यो साँच्चै मान्य हुनलाई चाहिँ मूल्य त्यो बनेको ठाउँमा, त्यो निर्णय बिन्दुमा पछि फर्केर आउनुपर्छ।
फर्केर आउनु पर्ने।
हो, फर्केर आएर त्यहाँ प्रतिक्रिया देखाउनु पर्यो। नत्र भने त यो बजारमा भएको सामान्य तरलता, मतलब लिक्विडिटी जस्तो मात्रै देखिन सक्छ। त्यो वास्तविक तह हो कि होइन भन्ने पक्का हुन्न।
ए, भनेपछि त्यो स्वाप हुनु र पछि मूल्यले त्यसलाई सम्मान गर्नु दुवै चाहियो। ठिक छ। यसैमा लेखमा एफटिआरको कुरा पनि छ नि, होइन? Failure to return.
अँ, छ।
अनि यो एफटिआर र फ्ल्याग लिमिटमा चाहिँ के फरक भयो त? के सबै एफटिआर नै फ्ल्याग लिमिट हुन् त?
होइन, त्यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। यो राम्रो प्रश्न हो, लेखले क्लियर पारेको छ।
हो, के भनेको छ?
मुख्य कुरा के भने हरेक साँचो फ्ल्याग लिमिटले एफटिआरको चरित्र देखाउँछ। तर बजारमा देखिने हरेक एफटिआरलाई चाहिँ फ्ल्याग लिमिट भन्न मिल्दैन।
तर
बजारमा एफटिआर त कति हुन्छन् नि, जताततै देखिन्छन्, तर खास फ्ल्याग लिमिट चाहिँ कम हुन्छन्।
ए, भनेपछि एफटिआरले मूल्य फर्किन सकेन भन्ने मात्र देखायो, तर फ्ल्याग लिमिट हुनलाई त्यो विशेष स्वेप र पछिको मूल्यको प्रतिक्रिया पनि चाहियो।
हो, ठ्याक्कै। त्यो अर्डर स्वापको प्रमाण र त्यसको पुष्टि महत्त्वपूर्ण भयो, नत्र झुक्किन सकिन्छ।
ल, यो भिन्नता त बुझ्यो। अब यसका प्रकारहरूतिर लागौँ न त। लेखमा चार किसिमका छन् है। स्वाप एफएलबाट सुरु गरौँ।
हुन्छ। पहिलो प्रकार स्वाप एफएल। स्वाप एफएल नामैले भन्छ, यो कुनै अर्डर निलिएपछि, मतलब इनगल्फ भएपछि बन्छ।
अर्डर इन्गल्फ भएपछि?
हो, चिन्न सजिलो जस्तो लाग्छ, तर कहिलेकाहीँ बजारको स्केल, टाइम फ्रेम हेर्दा अलि गाह्रो पनि हुन सक्छ।
अनि यसको महत्व नि?
यसको वास्तविक महत्व तबसम्म हुँदैन जबसम्म मूल्य फेरि त्यो निर्णय बिन्दुमा फर्केर आउँदैन र त्यहाँ प्रतिक्रिया देखाउँदैन। फर्केर आएपछि मात्र त्यो तह साँच्चै बलियो रहेछ भन्ने पुष्टि हुन्छ।
ओके, फेरि पनि मूल्यको पुष्टि नै चाहियो। ल, दोस्रो प्रकार ओरिजिन एफएल, ओरिजिन एफएल। यो चाहिँ कस्तो हो?
ओआरएफएल यो बजारको स्विङ, त्यो मोडिने बिन्दु हुन्छ नि, स्विङ हाई वा स्विङ लो हो, त्यसको पिभोट तहमा बन्छ।
पिभोट तहमा।
हो, त्यो पिभोट भनेपछिको पहिलो एफटिआर नै प्राय ओआरएफएल हुन सक्छ र बजारका धेरै महत्त्वपूर्ण चालहरूको सुरुवात यस्तै ठाउँबाट भएको मानिन्छ।
ए है।
अनि यदि यस्तो खालको एफटिआरले मूल्यलाई साँच्चै रोक्न सक्यो भने त्यसलाई ओआरएफएल मानिन्छ। यसले के सङ्केत गर्छ भने त्यहाँ 100% अर्डर बाँकी छ, मतलब एकदम बलियो तह हो।
100% अर्डर, त्यो त शक्तिशाली सुनियो है। अनि यसको स्वाप नि?
एउटा रोचक कुरा, ओआरएफएलको स्वाप भयो भने त्यो सधैँ स्वाप एफएल नै हुन्छ।
ए ल, अब तेस्रोमा जाउँ, प्रि कम्प्रेसन एफएल, पिसिपिएफएल। यो कम्प्रेसन भनेको के हो पहिले?
कम्प्रेसन भनेको जहाँ मूल्य एकदम खुम्चिँदै साँगुनिँदै जान्छ नि, मानौ एउटा स्प्रिङ दबिए जस्तो हो, त्यो खुम्चिन सुरु हुनुभन्दा अलिकति अगाडिको क्षेत्र, त्यसलाई प्रि कम्प्रेसन भनौँ।
अनि पिसिपिएफएल चाहिँ?
त्यही प्रि कम्प्रेसन क्षेत्र इन्गल्फ भएपछि, निल्लिएपछि बन्ने एफएल नै पिसिबी एफएल हो। त्यो प्रि कम्प्रेसन क्षेत्रको स्वाइप नै पिसिपी एफएल भयो।
बुझियो। र अन्तिम प्रकार एन्ड कम्प्रेसन एफएल।
ECPFL।
हो, ECPFL। यसलाई पोस्ट कम्प्रेसन FL पनि भन्छन्। यो चाहिँ त्यो खुम्चिएको मूल्य कम्प्रेसनको ठिक अन्त्यमा बन्छ।
अन्त्यमा।
हो, जब मूल्यलाई त्यो कम्प्रेसनबाट निस्केर लक्ष्यतिर जानबाट रोक्ने अन्तिम अर्डर निलिन्छ तब ECPFL बन्छ।
अनि PCP र ECP मा कुन बलियो?
साधारणतया कम्प्रेसनभित्र PCPFL भन्दा ECPFL लाई बलियो मानिन्छ। यदि PCPFL ले काम गरेन, मूल्य त्यहाँ रोकिएन भने प्राय ECPFL ले मूल्यलाई प्रतिक्रिया दिन्छ वा रोक्छ।
ए, कम्प्रेसनको अन्त्यमा भएकोले बढी महत्त्वपूर्ण भयो। यो त निकै तहगत जानकारी रहेछ है।
हो नि, फ्ल्याग लिमिटका यी प्रकारहरू र तिनीहरूको बन्ने तरिका बुझ्न यो लेखले राम्रो मद्दत गर्छ।
त्यसो भए आजको छलफललाई छोटकरीमा भन्नुपर्दा
आज हामीले फ्ल्याग लिमिट के हो, यो कसरी बजार निर्माताको अर्डर स्वापबाट बन्छ र यसका चार मुख्य प्रकारहरू स्वाप, ओरिजिन, प्रि कम्प्रेसन र एन्ड कम्प्रेसनबारे कुरा गर्यौं। हरेकको बन्ने तरिका र बजारमा खेल्ने भूमिका अलि फरक फरक हुँदो रहेछ।
समग्रमा यी फ्ल्याग लिमिटहरूले बजार निर्माताको गतिविधि र अर्डर कहाँ केन्द्रित छ भन्ने बारे महत्त्वपूर्ण संकेत दिन्छन्, खास गरी पिभोट बिन्दुहरू र मूल्य खुम्चिएका मतलब कम्प्रेसन क्षेत्रहरूमा। यो जानकारी मूल्यचाल बुझ्न खोज्नेहरूका लागि निकै उपयोगी हुन सक्छ।
बिल्कुल। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। लेखले के भन्छ भने फ्ल्याग लिमिट साँच्चै मान्य हुन कि त मूल्यपछि फर्केर आउनु पर्यो स्वाप एफएल, कि त त्यसले मूल्यलाई रोक्नु पर्यो ORFL।
हो, त्यो कुरा गर्यौं हामीले।
हो। अब प्रश्न के हो भने यो मान्यताको लागि पछि आउने मूल्य चालमा निर्भर हुनुपर्छ भने यी ढाँचाहरू आफैमा कत्तिको भविष्यवाणी गर्न सक्ने खालका भए त? के सुरुमा बनेको संरचना मात्र हेरेर पुग्छ वा त्यसपछिको बजारको प्रतिक्रिया नै बढी महत्त्वपूर्ण हुन्छ?
ए, गहिरो प्रश्न। मतलब संरचना बन्नु मात्र ठूलो कुरा हो कि त्यसले पछि कसरी काम गर्छ भन्ने ठूलो कुरा हो।
हो, त्यही। यो प्रश्नमा अलिकति विचार गर्न लायक छ जस्तो लाग्छ। प्रारम्भिक संरचनाको महत्त्व कति अनि पछिको पुष्टिको महत्त्व कति?
साँच्चै सोच्नुपर्ने कुरा। ल, आजलाई यति नै गरौँ होला। यो जानकारी पक्कै पनि श्रोताहरूलाई उपयोगी भयो होला।
अवश्य, फेरि भेटौँला।